प्रश्न नम्बर 1, लास लैजाँदा बाटोमा फाल्ने पैसालाई के भनिन्छ? यसको सही उत्तर टिला। प्रश्न नम्बर 2, आफन्तदेखि टाढा गएर थोरै खर्चमा गरिने विवाहलाई के भनिन्छ? यसको सही उत्तर टामटुमे विवाह। प्रश्न नम्बर 3, अरूसँग नमिल्ने स्वभावको मान्छेलाई के भनिन्छ? यसको सही उत्तर एकल काटे। प्रश्न नम्बर 4, विवाहमा दुलहाले दुलहीलाई लगाइदिने औँठीलाई के भनिन्छ? यसको सही उत्तर साइमुन्द्रो। प्रश्न नम्बर 5, गाई बस्तुलाई गाली गर्दा भनिने शब्दलाई के भनिन्छ? यसको सही उत्तर डाम्ना। प्रश्न नम्बर 6, ऋण लिए बापत साहुलाई तिर्नुपर्ने धनलाई के भनिन्छ? यसको सही उत्तर ब्याज। प्रश्न नम्बर 7, मजाक र ठट्टा गर्ने रमाइलो स्वभावको व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर ठट्यौलो। प्रश्न नम्बर 8, जेठ असारमा लाग्ने चर्को घामलाई के भनिन्छ? यसको सही उत्तर टन्टलापुर। प्रश्न नम्बर 9, बाँदर नचाउने मानिसलाई के भनिन्छ? यसको सही उत्तर मदारी। प्रश्न नम्बर 10, सौतेनी आमापट्टिका दाजुभाइलाई दुश्मन भनिन्छ, सही या गलत? यसको सही उत्तर गलत। प्रश्न नम्बर 11, बत्ती बाल्न प्रयोग गरिने कपडालाई के भनिन्छ? यसको सही उत्तर सलेदो। प्रश्न नम्बर 12, मोही पार्दा प्रयोग गरिने मदानीको टुप्पोलाई के भनिन्छ? यसको सही उत्तर नाइटो। प्रश्न नम्बर 13, जात्रा मेला आदिमा देखाइने मनोरञ्जन कार्यक्रमलाई के भनिन्छ? यसको सही उत्तर तमासा। प्रश्न नम्बर 14, घोडाको गर्दनको रौँलाई के भनिन्छ? यसको सही उत्तर याल। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय फुल कुन हो? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, सयपत्री, मखमली, लालीगुराँस र पारिजात। सही उत्तर कमेन्ट गर्नुहोला।